तपाईहरु पनि आफ्नो च्यानलको सब्स्क्राइब मोड अन गर्ने गर्नुहोस् र तपाईले आफ्नो च्यानलको सब्स्क्राइब अन गर्नुभयो भने भ्युज नबढे पनि सब्स्क्राइब बढिरहेको हुन्छन्। त्यसैले तपाईले बेला बेलामा तपाईको आफ्नो च्यानलको सब्स्क्राइब मोडलाई अन गर्नुहोस्। सब्स्क्राइब मोड अन गर्यो भने च्यानलमा ग्रो हुन्छ र तपाईको च्यानलमा सब्स्क्राइब बढ्छ। र सब्स्क्राइब मोड अन गर्दाखेरि च्यानलमा केही न केही मात्रामा तपाईको सब्स्क्राइब बढ्छ। र मेरो च्यानलमा हेर्न सक्नुहुन्छ, मेरो च्यानल पनि यसरी सब्स्क्राइबहरू हरेक दिन बढिरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यसरी यहाँ हरेक दिन यसरी चाहिँ सब्स्क्राइबहरू यसरी बढिरहेको छ। केही न केही मात्रामा सब्स्क्राइब चाहिँ बढ्छ नै बढ्छ। त्यसैले तपाईले आफ्नो च्यानलमा र तपाईको च्यानल पनि यसरी सब्स्क्राइब मोड अन गर्नुभयो भने पक्कै त 4 महिनाभित्रमा पनि धेरै नै मेरो सब्स्क्राइब यसरी हेर्न सक्नुहुन्छ। यति छिटो ग्रो भइरहेछ मेरो च्यानल पनि हेर्न सक्नुहुन्छ, यति छिटो ग्रो भइरहेछ र सायद कसैको पनि यति छिटो चाहिँ ग्रो भएको छैन होला यो च्यानल पनि। यसरी तपाईले हेर्न सक्नुहुन्छ मेरो च्यानल पनि यति छिटो चाहिँ कसैको च्यानल ग्रो नै भएको थिएन। र तपाईलाई मैले सही तरिकाले आफ्नो च्यानललाई पनि सब्स्क्राइब मोड चाहिँ अन गरेको छु। र तपाईहरूले पनि च्यानलमा सब्स्क्राइब मोड अन गर्नुहोस् र तपाईको भ्युज नआए पनि सब्स्क्राइब बढ्छ। र यो सब्स्क्राइब मोड जेन्युन हो, ओरिजिनल हो, कुनै पनि यसमा फेक होइन। यो सही तरिकाले तपाईले कहिले पनि सब्स्क्राइब तपाईको ड्रप हुँदैन। यस्तो यो जेन्युन तरिका हो कि सब्स्क्राइब तपाई कहिले पनि ड्रप हुँदैन। त्यसैले सही तरिकाले तपाईले आफ्नो च्यानलमा सब्स्क्राइब मोड अन गर्न चाहनुहुन्छ, कसरी अन गर्ने, कहाँ गएर अन गर्ने र कुन तरिकाले अन गर्ने, सब्स्क्राइब मोड अन गर्न सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम हेरेसम्म हेर्नुहोस्। र तपाईँ पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यस्तै ट्रिकी भिडियोहरू तपाईले यस च्यानलमा पाउनुहुन्छ। र सब्स्क्राइब मोड कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईहरुमा जानकारी दिन गइरहेको छु। र सही तरिकाले तपाईले पनि आफ्नो च्यानलमा सब्स्क्राइब मोड अन गर्न सिक्नुहोस् र तपाईको च्यानल ग्रो हुन्छ र च्यानलमा धेरै सब्स्क्राइब बढ्छ। त्यसैले तपाईले सही तरिकाले सिक्न सक्नुहोस्। सिक्नुभयो भने पक्कै तपाईको च्यानल चाहिँ ग्रो हुन्छ। र कसरी गर्ने, कहाँ गर्ने, कहाँ गएर अन गर्ने, सबै कुराहरू म यसै भिडियोमा देखाउने छु। आफ्नो मोबाइलमा भएको युट्युब एप्लिकेसन खोल्नुहोस् र खोल्नुहोस्। यसरी खोलिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, युट्युब यसरी खोल्नुहोस् र खोलिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ प्लसको चिन्ह तपाईँले आइकन हेर्न सक्नुहुन्छ। यो प्लसको चिन्हमा ओके गर्नुहोस्। यसरी तपाईँले प्लसको चिन्ह ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ चारवटा अप्सन आउँछ तपाईँलाई। यसरी चारवटा अप्सन आउँछ। यहाँ भिडियो आउँछ, यहाँ सर्ट आउँछ, यहाँ लाइभ आउँछ, यहाँ पोस्ट आउँछ। तपाईँले चारवटा अप्सन हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ यो लाइभमा जान सक्नुहुन्छ। यसरी लाइभमा जानुहोस्। म तपाईँलाई लाइभ एकैछिन लाइभ स्ट्रिम गर्न सिकाएको होइन, तपाईँले एकैछिन यो लाइभ गर्न होइन, तपाईँले मैले लाइभको लागि सिकाएको होइन, तपाईँले चाहिँ सब्स्क्राइब मोड कसरी गर्ने त्यसको लागि म सिकाइरहेको। त्यसैले तपाईँले यो लाइभ होइन भनेर, लाइभ हो भनेर नसोच्नुहोस्। सब्स्क्राइब मोड चाहिँ कसरी अन गर्ने भनेर म सिकाइरहेको छु। त्यसैले तपाईँले यहाँ यसरी खुल्छ, लाइभमा जान सक्नुहुन्छ। त्यसपछि यहाँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेर तपाईँले यहाँ अप्सन आउँछ। त्यसपछि यसरी दुईवटा अप्सन आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। दुईवटा अप्सनमा तपाईँले ओके गर्नुहोस्। त्यो नोमा no it is not made for काइन्डमा okay छ, ठिक छ। यसरी नत्र भने यसमा छ भने चाहिँ नोमा गर्नुहोस्। त्यसपछि यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गर्नुहोस्। त्यसपछि खुल्छ। यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो लोगोमा तपाईँले यहाँ अप्सन आउँछ, तपाईँले अप्सनमा ओके गर्न सक्नुहुन्छ। यसमा ओके गरिदिनुहोस्। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एडिट सेटिङ भनिरहेछ, माथिकोमा ओके गर्न सक्नुहुन्छ। एडिट सेटिङ लेखिरहेछ, त्यसमा ओके गर्न सक्नुहुन्छ। एडिटमा ओके गरिदिनुहोस्। त्यसपछि तपाईँ यहाँ यसरी सेटिङ आउँछ, तपाईँले यसरी सेटिङ हेर्न सक्नुहुन्छ। सेटिङमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ ओके गर्नुहोस्। यसरी माथि माथि ओके गरेर तपाईँले यहाँ चाहिँ एउटा टाइटल लेख्न सक्नुहुन्छ। तपाईँले टाइटल के लेख्नुहोस् भन्दाखेरि तपाईँले हेर्ने बित्तिकै त्यसले चाहिँ यस्तो एट्र्याक्टिभ शब्द लेख्नुहोस् कि तपाईँको हेर्ने बित्तिकै मान्छेले ओके गर्न सकोस्, त्यस्तो लेख्नुहोस्। जस्तै सपोज लेख्न सक्नुहुन्छ, तपाईँले लेख्न सक्नुहुन्छ जस्तै 5 मिनटमा 1000 सब्सक्राइब, यानि कि 500 सब्सक्राइब लेख्दा पनि भयो। सब्सक्राइब लेख्नुहोस्, यसरी सब्सक्राइब लेख्नुहोस्। या तपाईँले 1000 लेख्न सक्नुहुन्छ, किनकि आफ्नो च्यानल अनुसार गर्न सक्नुहुन्छ। अब हाम्रो च्यानल सानो छ र हामीले एकैचोटि 1000, 10,000, 1 लाख लेख्यो भने त कसैले पत्याउँदैन। त्यसैले हामीले सानो जति छ त्यही अनुसारले 500 लेख्न सक्नुहुन्छ, 1000 लेख्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ। 5 मिनटमा 500 सब्सक्राइब लिनुहोस् भनेर यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि तल तपाईँले ओके गर्न सक्नुहुन्छ। त्यसपछि अनइन्स्टल यहाँ छ लेखेको छ, पब्लिक र अनलिस्ट लेखिरहेको छ, तपाईँ अनलिस्टमा छोडिदिनुहोस्। त्यसपछि तपाईँले तल गएर यहाँ एड डिस्क्रिप्सन छ, यसमा तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, आफ्नो बारेमा लेख्न सक्नुहुन्छ, आफ्नो के को विषय बनाउनुहुन्छ त्यही अनुसार तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि लोकेसन छोडिदिनु। त्यसपछि यहाँ एचुडल फर लेटर लेखेर चाहिँ यसलाई चाहिँ अन गर्न सक्नुहुन्छ, यसलाई अन गरिदिनुहोस्, यसलाई अन गर्नुहोस्, अन गर्न सक्नुहुन्छ। र अन गरेर तपाईँले यसमा चाहिँ टाइमिङ आज 30 तारिक हो, तपाईँले कुन तारिकमा तपाईँले बनाउनुहुन्छ, 1 तारिक 2 तारिक ओके गरेर तपाईँ सेप्टेम्बर 1 तारिकको लागि तपाईँले यसरी टाइमिङ ओके गरिदिनुहोस्। र तपाईँले आज यो भिडियो बनाएको 29 तारिक हो र तपाईँले भोलिको लागि तपाईँले सेटल मिलाउन सक्नुहुन्छ, जस्तै 30 मा बनाउन सक्नुहुन्छ। त्यसपछि ओके गरिदिनुहोस्। या तपाईँले 1-2 घन्टापछि पनि तपाईँ 2-3 घन्टापछि पनि बनाउन सक्नुहुन्छ, टाइमिङ मिलाउन सक्नुहुन्छ। आजै पनि डेट लेख्न सक्नुहुन्छ या भोलि पनि लेख्न सक्नुहुन्छ, या तपाईँले 2-4 घन्टापछि पनि तपाईँले यहाँ टाइम सेटल गर्न सक्नुहुन्छ। त्यसपछि ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले टाइमिङ तपाईँले कति बजे तपाईँले गर्नुहुन्छ, यसरी जति टाइम बनाउन सक्नुहुन्छ, जस्तै 8 बजे, 7:30 बजे, कति बजे तपाईँले राख्नुहुन्छ त्यही अनुसारले तपाईँले यसरी गर्नुहोस् र तपाईँले पिएममा गर्ने यसरी गर्न सक्नुहुन्छ। यसरी टाइमिङ मिलाएर ओके गरिदिनुहोस्। र तपाईँ एडभान्स सेटिङमा तपाईँले आफ्नो मोनिटाइजको सेटिङ अन गर्न सक्नुहुन्छ। तपाईँको विचार गर्नुहुन्छ भने ठिक छ, गर्नु भएन त नगर्दा पनि हुन्छ। यसरी लेखिसकेपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। यसरी नेक्स्ट गरिदिनुहोस्, यसरी नेक्स्ट गर्नुहोस् र नेक्स्ट गरेपछि तपाईँको यसरी आउँछ। र यहाँ तपाईँले यसरी फेरि यहाँ तपाईँले यो सेटिङमा ओके गरिदिनुहोस् र ओके गरेर तपाईँले ओके गरिदिनुहोस्। त्यसपछि यहाँ अपलोड थम्बनेल छ, अपलोड थम्बनेलमा चाहिँ तपाईँले ओके गर्न सक्नुहुन्छ, अपलोड गर्नुहोस्। र एउटा कुनै पनि एउटा अपलोड यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, एउटा थम्बनेल यसरी ओके गरिदिएँ। र तपाईँले पनि यसरी थम्बनेललाई कुनै पनि एउटा थम्बनेल, एउटा मैले यहाँ थम्बनेल बनाएको छु नि, त्यसलाई मैले एउटा कुनै पनि एउटा थम्बनेल यहाँ युज गरिरहेको छु। तपाईँले पनि राम्रो एउटा एट्र्याक्टिभ कुनै पनि एउटा थम्बनेल बनाउनुहोस् ताकि मान्छेले हेर्ने झट्ट हेर्दाखेरि त्यो थम्बनेल हेरेर ओके गर्न सकोस्। त्यसपछि तपाईँले यहाँ सेभ गरिदिन सक्नुहुन्छ, थम्बनेल लगाएर यहाँ ओके सेभ छ, यहाँ सेभ गर्न सक्नुहुन्छ, माथि सेभ गरिदिनुहोस् र सेभ गरेर यसरी यहाँ त्यसपछि यहाँ डन गरिदिनुहोस्। तल यहाँ गएर तपाईँले थम्बनेल लगाएर यहाँ सेभ, त्यसपछि यहाँ डन गर्न सक्नुहुन्छ। यहाँ डन गरिदिनुहोस् र डन गरिदिनुहोस्। डन गरेर यसरी सक्यो, त्यसपछि यसलाई काटिदिनुहोस्, यसरी काटिदिनुहोस्। काटेर यसरी तपाईँ यो भइसक्यो। त्यसपछि तपाईँले आफ्नो च्यानल खोल्न सक्नुहुन्छ, आफ्नो च्यानल खोल्न सक्नुहुन्छ। यसरी तल गएर आफ्नो लोगोमा ओके गर्न सक्नुहुन्छ, यसरी लोगो गरिदिनुहोस्। त्यसपछि तपाईँले यो च्यानललाई ओके गरिदिनुहोस्, यसरी ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ लाइभमा जान सक्नुहुन्छ, लाइभमा जानुहोस्। त्यसपछि तपाईँको यसरी यहाँ हेर्नुहोस्, अघि हामीले बनाएको जुन बनाएको थियौँ यो लोगो अपकमिङ यहाँ लेखिरहेको छ भिडियो, अघि हामीले जुन अपलोड गरेको थियौँ त्यसैलाई यो यसरी अपकमिङ आउँछ। तपाईँ लाइभमा जान सक्नुहुन्छ, लाइभमा गएर ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् लाइभ इन 34 घन्टापछि, यो 34 घन्टापछि लाइभ भनिरहेछ तपाईँलाई सेप्टेम्बर 30 को लागि 34 घन्टापछिको लाइभको यहाँ देखाइरहेछ नोटिस। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यो सेटिङ छ यहाँ, यो सेटिङमा तपाईँले ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, तल दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तल दुईवटामा अप्सनमा तपाईँले हेर्नुहोस् च्याट फिल्टर लेखिरहेछ र तल तपाईँको कम्युनिटी मोडरेसन लेखिरहेछ। तललाई ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यसरी यहाँ हेर्न सक्नुहुन्छ लाइभ च्याट छ, यसलाई अनै राखिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ सेकेन्डमा तपाईँले हेर्न सक्नुहुन्छ पार्टिसिपेट मुड छ, त्यसमा ओके गर्न सक्नुहुन्छ सेकेन्डमा, त्यसमा ओके गरिदिनुहोस्। र सुरुमा तपाईँले हेर्न सक्नुहुन्छ एनिवे लेखिरहेको हुन्छ र तपाईँ अर्कोमा यहाँ हेर्न सक्नुहुन्छ तल यहाँ सब्सक्राइबर लेखिरहेछ र तपाईँको पनि गएर हेर्न सक्नुहुन्छ एनिवे नै हुन्छ र तपाईँले अर्को एनी सबैमा तपाईँले हेर्न सक्नुहुन्छ एनिवे नै आएको हुन्छ। र तपाईँले यो चाहिँ सेकेन्डमा तपाईँलाई यहाँ यो सब्सक्राइबमा तपाईँले ओके गरिदिनुहोस्, यो सब्सक्राइबमा ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ यो एनी ड्युरेसनमा तपाईँले यति नै छोडिदिन सक्नुहुन्छ, कुनै पनि युज गर्न सक्नुहुन्छ, ओके गरेर यति नै गरिदिनुहोस्, एनी ड्युरेसनमा यति नै छोडिदिनुहोस्। त्यसपछि तपाईँले यो ब्याक गरिदिनुहोस्। यसरी ब्याक गर्ने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ अहिले सब्सक्राइब मोड यसरी अन भइसकेको छ। यसरी सब्सक्राइब मोड अन भइसकेको छ र तपाईँको यसरी सब्सक्राइब मोड अन गरिदिनुहोस्। र त्यसपछि त्यसलाई चाहिँ यति गएपछि तपाईँले यति भएपछि तपाईँको च्यानल सब्सक्राइब मोड अन भइसकेको छ। त्यसपछि यसलाई काट्न सक्नुहुन्छ, यसलाई काटिदिनुहोस्, यसलाई काटिदिनुहोस्। यति अन गरेपछि यसलाई काटिदिन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ युट्युबमा गएर तपाईँले यसरी सर्च गर्न सक्नुहुन्छ। अब यो कसरी बढ्छ त तपाईँको सब्सक्राइब? यसरी अन गर्ने बित्तिकै तपाईँको सब्सक्राइब कसरी बढ्छ त? र तपाईँको यो जेन्युन तरिका कुनै कुनै यो फेक होइन, तपाईँको यो चाहिँ सब्सक्राइब कहिले पनि ड्रप हुँदैन। त्यसपछि तपाईँले चाहिँ आफ्नो हेर्न सक्नुहुन्छ, जस्तै सपोज यहाँ तपाईँले ओके गर्न सक्नुहुन्छ, तपाईँ त्यसपछि यहाँ सर्चमा जान सक्नुहुन्छ। यहाँ सर्च गरिदिनुहोस् कि लाइभ स्ट्रिम यसरी लेख्नुहोस्, यसरी लाइभ स्ट्रिम लेख्न सक्नुहुन्छ, स्ट्रिम लाइभ स्ट्रिम यसरी लेख्नुहोस्। लाइभ स्ट्रिममा तपाईँले यसरी खोल्न सक्नुहुन्छ। यो कसरी तपाईँलाई सब्सक्राइब बढ्छ त?
यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले कसै यहाँ कुनै पनि कसैले यहाँ धेरै यहाँ सब्सक्राइब यसरी धेरै नै मान्छेले लाइभ स्ट्रिम बसिरहेको हुन्छ, यसरी हेर्न सक्नुहुन्छ। यहाँ हेर्न तल गएर कसैको पनि लाइभ स्ट्रिममा तपाईँले जोइन गर्न सक्नुहुन्छ। जस्तै यहाँ लाइभ स्ट्रिम चाहिँ लाइभमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। यसरी लाइभ गर्ने बित्तिकै तपाईँको यहाँ जसले अन गरेको छ भने सेटिङ
ഉണ്ടായത്. കാസർഗോഡ് സ്വദേശി സൂഫിയാൻ കൂടെ ഉണ്ടായിരുന്ന
यसरी सब्सक्राइब अन गरेर तपाईँ यहाँ च्याटिङ गर्ने बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ यो सब्सक्राइब यो मुड भयो, यो सब्सक्राइब मुड यसरी अन गरेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो सब्सक्राइब मुड छ। जस्तै तपाईँले कसैको लाइभमा लाइभ स्ट्रिम बस्नुहुन्छ भने तपाईँको लाइभ स्ट्रिम बस्न जाँदाखेरि तपाईँको कसैको च्यानलमा तपाईँले सब्सक्राइब गरेपछि मात्रै तपाईँको सब्सक्राइब तपाईँले के च्याटिङ गर्न सक्नुहुन्छ र के तपाईँले एक्टिभेट गर्न सक्नुहुन्छ। तपाईँले सब्सक्राइबै गर्नु भएन भने तपाईँको कसैको लाइभमा बसेर तपाईँले न म्यासेज लेख्न सक्नुहुन्छ न रिप्लाई गर्न सक्नुहुन्छ न केही गर्नुहुन्छ। त्यसले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि त्यस्तै भइरहेको छ। यो सब्सक्राइब मुड यहाँ हेर्न सक्नुहुन्छ, यो सब्सक्राइब मुड चाहिँ यसरी यो सब्सक्राइब मुड यहाँ अन गरिरहेको छु, उसले पनि राखिरहेको छ। हेर्न सक्नुहुन्छ सब्सक्राइब ओन्ली मुड भनिरहेको छ। यो सब्सक्राइब मुड यसरी अन गरिरहेको छ। तपाईँले यसलाई चाहिँ अब केही गर्न सक्नुहुन्न, किनकि उसले चाहिँ जबसम्म तपाईँ उसको च्यानललाई सब्सक्राइब गर्नुहुन्न तबसम्म तपाईँले यहाँ न च्याट गर्न सक्नुहुन्छ न केही गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले आफ्नो च्यानलमा पनि सब्सक्राइब कुनै बेला टाइममा तपाईँको सब्सक्राइब तपाईँले लाइभमा बस्न सक्नुहुन्छ, लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। लाइभ स्ट्रिम बस्दाखेरि चाहिँ तपाईँको भ्युज नबढे पनि सब्सक्राइब चाहिँ 100% बढ्छ, किनकि कोही न कोही तपाईँको च्यानलमा चाहिँ अवश्य नै यसरी लाइभ बस्दाखेरि तपाईँको अन आउन सक्छ। त्यतिखेर तपाईँकोमा लाइभ बस्न आउँदाखेरि तपाईँको पक्कै तपाईँले केही लेख्नु छ, तपाईँलाई केही रिप्लाई गर्नु पऱ्यो भने चाहिँ तपाईँको च्याटले गर्नु पऱ्यो भने चाहिँ तपाईँको सब्सक्राइबलाई तपाईँको च्यानललाई सब्सक्राइब नगरे उसले केही पनि गर्न सक्दैन। हो, यसरी नै तपाईँको च्यानलमा सब्सक्राइब बढ्छ र यसरी सब्सक्राइब नगरिकन तपाईँको च्यानल एक क्लिकको भरमा तपाईँको च्यानल सब्सक्राइब बढ्छ र यसरी नै तपाईँले आफ्नो च्यानलमा सब्सक्राइब बढाउन सक्नुहुन्छ। र तपाईँले जहिले पनि आफ्नो च्यानलको सब्सक्राइब मोड अन गर्नुहोस् र तपाईँको च्यानलमा यसरी नै सब्सक्राइब बढ्छ। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि तपाईँ मेरो च्यानललाई भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोस्। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, धन्यवाद।